नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ अधिवक्ता तथा राजनैतिक विश्लेषक हुनुहुन्छ सुशील शर्मा सापकोटाज्यू। उहाँसँग विशेष गरी भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनको बलमा बनेको यो अन्तरिम सरकारको विषयमा चर्चा परिचर्चा गर्छौँ। जेनजीकै कारण यो सरकार बन्यो, तर पनि पछिल्लो समय 2 महिनाको अवधिलाई हेर्ने भने जेनजीहरू यो सरकारलाई रुचाइरहेका छैनन्। के जेनजीहरू यो सरकार ढाल्न चाहन्छन्? के चाहन्छन् जेनजीहरू? अनि यो सरकारको काम कर्तव्य के थियो त? र सँगसँगै अहिले पछिल्लो समय भदौ 23 र 24 गतेको जुन प्रकारको विध्वंस आन्दोलन भयो, जनधनको क्षति भयो, तर पनि त्यो आन्दोलन भने अहिले पनि छिटफुट रूपमा सडकमा जारी छ। सङ्घर्ष गरिरहेका छन् जेनजीहरू। अहिले पनि जेनजीहरू त्यति सन्तुष्ट छैन, खुसी छैनन्, हाम्रो मागहरू पुरा भएको छैन भनेर गृहमन्त्रीको समेत राजीनामा माग्दै हिँडिरहेका छन्। आखिर के भइरहेको छ मुलुकमा? आज हामी यी घटना परिघटनाका विषयमा समीक्षा गर्नेछौँ र सँगसँगै यी 23 र 24 गते भएको घटनालाई जाँचबुझ गर्नको लागि, कानुनको दायरामा ल्याउनको लागि भनेर कार्कीबाट एउटा गौरीबहादुर कार्कीको एउटा जाँचबुझ आयोग पनि बनेको छ, तर पनि त्यो विवादित छ, त्यसलाई मान्दिन भनेर केही नेताहरूले बोली पनि रहनु भएको छ। यो के भइरहेको छ? आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब सुरुमा यो जेनजीकै आन्दोलनको बलमा, बलिदानमा बनेको सरकार हो अन्तरिम सरकार, हामीले यो सबैजना सहमत हुनुहुन्छ। तर आजभोलि जेनजीलाई हेर्ने हो भने यो सरकारलाई खबरदारी गरेको देख्छु, गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। के जेनजीहरू यो सरकार ढाल्न चाहन्छन् हो, गिराउन चाहन्छन्?
यस्तो हुन्छ, जेनजीहरू यो सरकार ढाल्न चाहन्छन् भन्ने एउटा प्रश्न रह्यो। अर्को प्रश्न जेनजीकै आन्दोलनबाट यो सरकार गठन भएको एउटा पाटो रह्यो र जेनजी भनेको के हो भन्ने अर्को पाटो रह्यो।
हजुर,
यसलाई हामी यसरी हेरौँ, जेनजी भनेको के हो भन्ने सबैभन्दा पहिला हामी प्रश्न हौँ। सामान्यतया जेनजी भन्नाले अहिले 13 वर्षदेखि 28 वर्षका समूहका युवा युवतीहरूलाई हामी जेनजीको परिभाषामा परिभाषित गरेका छौँ र युवा युवतीहरूमध्ये त्यो समूहको युवा युवतीहरूमध्ये 23 गतेको आन्दोलनको ऊर्जा ल्याउने कि काम कसले गर्यो भन्दाखेरि त्यो समूहमा जसले भ्रष्टाचार मुक्त समाज र सुशासन खोजेको थियो र तत्काल बन्द गरेको सामाजिक संयन्त्रहरूलाई सुचारू गर्नको लागि, सञ्जाललाई सुचारू गर्नका लागि माग लिएको त्यो समूहबाट भएको आन्दोलनको एउटा पाटो रह्यो। र त्यही समूहमा 13देखिबाट 28 वर्ष समूहमा नेकपा एमालेमा पनि रहे, नेपाली काङ्ग्रेसमा पनि रहे, माओवादी केन्द्रमा पनि रहे, रासपामा पनि रहे, ती पनि जेनजी नै हुन्। र जेनजी भनेको चाहिँ कुन जेनजी? हामीले आन्दोलन गरेर सुशासन गएको माग ल्याउन आन्दोलनको उद्घोष गर्ने समूहलाई जेनजी मानिरहेका छौँ कि 13 वर्षदेखि 28 वर्षका सबैलाई जेनजी मानिरहेका छौँ भन्ने हामी पहिला प्रश्न हुनु पर्यो। त्यसो हुँदाखेरि मैले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ यो देशमा सुशासन र भ्रष्टाचारमुक्त समाज ल्याउनको लागि 13 वर्षदेखि 28 वर्ष समूहको उमेर समूहबाट जो व्यक्तिहरू अघि बढेर आउनुभयो आन्दोलनको उद्देश्य गरेर, उहाँहरू वास्तविक जेनजी हो। उहाँहरूमा कुनै स्वार्थ, राजनैतिक दलको अपेक्षा, राजनैतिक स्वार्थपूर्ति, निजी फाइदा नभएका व्यक्तिहरू, मलाई प्रधानमन्त्री फलानु व्यक्ति हुनुपर्छ, गृहमन्त्री फलानु व्यक्ति हुनुपर्छ भन्ने अपेक्षा नलिकन यो देशमा सबै नागरिकले सुशासनमा बस्न चाहन्छन्, पाउनुपर्छ, संवैधानिक प्रत्याभूति हो भन्ने सङ्कल्प जोसँग छ त्यो चाहिँ वास्तवमा जेनजीको परिभाषाभित्र पर्ने हो। र त्यो जेनजी समूहको आवाजबाट 23 गते जुन एउटा विद्रोह नै भनौँ, विद्रोह भयो, त्यो विद्रोहको धरातलमा उभिएर अहिलेको सरकार गठन भएको हुँदाखेरि यो सरकारको प्रमुख जिम्मेवारी भनेको, के हो त भन्दाखेरि सुशासनसहितको भ्रष्टाचार मुक्त समाजको लागि पूर्वाधार तयार गर्ने।
हो,
यो एकैचोटि सम्भव हुने कुरा होइन, तर पनि केही साङ्केतिक रूपमा भए पनि यसको केही सुनिश्चितता हामीले पाउनुपर्छ समाजमा।
हजुर,
तर यो सरकारले त्यो प्रत्याभूति जुन धरातलमा उभिएर यो सरकार आयो, त्यो सरकारले यो प्रत्याभूति पाउन सकेको अवस्था रहेन, किनभने यही सरकारको प्रधानमन्त्रीमाथि पनि विभिन्न प्रश्न अहिले उठ्न थालेका छन्।
हो,
म एउटा निवेदन के गरौँ भने यो सरकार गठन हुँदै गर्दाखेरि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा जानुभन्दा अगाडि घरबाट विराटनगरबाट एक बोरा चामल उहाँको श्रीमानले ल्याएको भन्ने पनि सञ्चारमा पढ्यौँ। त्यसो हुँदाखेरि नागरिकलाई के लागेको थियो भने ल अब उहाँले त एक बोरा चामल, भात खाने बेलुको चामल पनि आफ्नो घरबाट ल्याउनु भयो, राज्यलाई अब सुनिश्चित लानुहुन्छ भन्नेतर्फ जनताको एउटा अपेक्षा सुरुमा जागेर आएको थियो। तर बिस्तारै हेर्दै जाउँ के देखियो भने अहिले उहाँले नियुक्त गरेको स्वकीय सचिव भयो, उहाँका कार्यशैली भए, उहाँका विगतका न्यायाधीश हुँदाखेरि उहाँले गरेका 80 जना न्यायाधीशलाई मध्यरातमा नियुक्ति गरेका प्रक्रियाहरू भए, यी प्रक्रियाहरूलाई उहाँले टाल्न सक्नु भएन। नहुँदाखेरि के भयो भन्दाखेरि यो देशले सुशासनको मार्गमा बिल्कुल पनि अघि बढ्न नसकेको अवस्था उहाँबाट अपेक्षा गर्न सकिएन। त्यसो हुँदाखेरि यो सरकारको माग र अपेक्षा भनेको सरकारप्रति जनताको आस्था, न्याय चाहने जनताले के चाहन्थे भने यो सरकारले सुशासनसहितको भ्रष्टाचारमुक्त समाज दियोस् भन्ने अपेक्षा राखेको थियो। तर त्यहाँ उहाँ खरो उत्रिनु भएन। उहाँले नियुक्ति गर्नुभएको महाधिवक्ता पनि विवादमा आउँदै हुनुहुन्छ। उहाँले नियुक्ति गरेको उहाँको सक्रिय सचिव, मुख्य सचिव पनि, सक्रिय सचिव पनि विवादमा आउँदै हुनुहुन्छ। त्यस कारणले यो सरकारमाथि सुशासन खोज्ने नागरिकले अपेक्षा गर्ने ठाउँ नभएको कारणले गर्दा जो नागरिक भने मैले जो जेएनजी समूहका नागरिकहरूले सुशासन खोजेका थिए उहाँहरूमाथि पनि अहिलेको सरकार र हिजोको सरकारमा फरक नआएको हुँदाखेरि यता कता आवाज उठ्नुलाई अन्यथा भन्न सकिँदैन।
भनेपछि जेनजीहरूको सम्मान भएन, जेनजीको त्यो मुद्दामाथि अपमान भयो, त्यसले गर्दाखेरि गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन् अहिले। यो नेगेटिभ भए
जेएनजीको सम्मान नभर्नु, सम्मान सुशासनको प्रत्याभूतिको सम्मान भएन, भ्रष्टाचारमुक्त समाजको प्रत्याभूति भएन।
हो।
त्यस कारणले जेएनजीले उठाएको जेएनजी एउटा माध्यम मात्रै भयो, जेएनजीको सम्मान गर्नुपर्छ भन्ने उहाँहरूको माग होइन। जेएनजी समूह जो वास्तवमा सुशासन खोज्छ उसले हामीलाई सम्मान गर भनेको होइन, मलाई प्रधानमन्त्री बनाइदिए पनि भन्दैन।
हजुर,
जो जेएनजी चाहिँ देश, जनता र राज्य सुशासन चाहन्छ उसले कहिल्यै पनि मेरो फलाना व्यक्तिलाई प्रधानमन्त्री बनाइदिए पनि भन्दैन, फलाना व्यक्ति भएन पनि भन्दैन। उसले के खोज्छ भन्दाखेरि सुशासन खोज्छ र सुशासनको मर्मभित्र रहेका 13 देखि 28 वर्ष समूहका युवा युवती भनौँ या त्योभन्दा बढी उमेरका वृद्ध तपाईँ हामीसम्मका वा हामीभन्दा ज्येष्ठ नागरिकहरूको जुन अपेक्षा छ सुशासनको, त्यो सम्भावना नभएको हुँदाखेरि 23 गतेको आन्दोलन एक महिनादेखि उद्घोष भएर आएको आन्दोलनको अर्थ के त भन्ने प्रश्न उठ्नु स्वाभाविक हो।
अहिले किन यही सरकारप्रति चाहिँ औँलो उठाइरहेका छन् जेनजीहरूले?
यही सरकारप्रति नउठाउने भनेको त यो सरकार गठन नै त्यही प्रकृतिको लागि भयो। यो सरकार गठन हिजोको प्रधानमन्त्री केपी ओली तत्कालीन प्रधानमन्त्री
नारा जुलुस धरना जारी छ, आक्रमण त्यस्तै छ, आन्दोलन छ।
म आएँ, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई विस्थापित गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि आन्दोलन भएको होइन। प्रधानमन्त्री यो जनताले, यो देशले प्रधानमन्त्री केपी ओली हुँदा पनि आपत्ति व्यक्त गर्ने प्रश्न आएन, प्रचण्ड हुँदा पनि व्यक्त गर्ने कुरा आएन, शेरबहादुर हुँदा पनि व्यक्त गर्ने कुरा आएन, सुशीला कार्की हुँदा पनि व्यक्त गर्ने कुरा आउँदैन। तर खोजेको के भन्दा सुशासन हो। त्यसो हुँदाखेरि सुशासन भएन भने सुशीला कार्की हुनु र केपी ओली हुनु, शेरबहादुर देउवा हुनुमा के तर फरक रह्यो त? केही पनि फरक रह्यो। त्यसो हुँदाखेरि अहिलेको आवाज चाहिँ उठ्न किन उठ्यो भन्दाखेरि विगतको सरकार र यो सरकारले कुनै पनि काम गर्न, फरक काम गर्न नसकेको अवस्थाले गर्दाखेरि हामीले खोजेको सुशासन हो, मन्त्रीको पद र नाम परिवर्तन गर्न खोजेको होइन।
ए
त्यस कारणले पदमा फरक व्यक्तिको नाम आउँदैखेरि सुशासन हुने होइन, प्रत्याभूति दिन सक्नु पर्थ्यो। त्यो नसकेको कारणले गर्दाखेरि यो सरकारमाथि प्रश्न उठ्नु कुनै अस्वाभाविक होइन।
जस्तो कि जेनजीको बलमा बनेका प्रधानमन्त्री, गृहमन्त्री, जे जे मन्त्री छन् नि, ती मन्त्रीहरूले हामी जेनजीका मन्त्री हौँ भनेर जसरी शपथ खाए, तर अहिले हेर्ने बेला जेनजीसँग भेटघाट पनि नहुने खालको कुरा, जेनजीले भन्ने कुरा नमान्ने खालको कुरा, भेट नदिने खालको कुरा पनि अहिले उठिरहेछ नि। वास्तवमा सम्बन्धमा दरार भएको हो, चिराचिरा भएको हो अहिले यो 2 महिनाको अवधिमा?
यस्तो हुन्छ, जेएनजीलाई भेट्न नदिएको मैले अघि पनि भने, जेएनजी भनेको को भनेर पहिला बुझ्नु पर्यो हामीले।
हो।
जेएनजी भनेको अहिले नेपाली काङ्ग्रेसबाट 13 देखि 28 वर्षसम्मका समूहलाई उकासेर पठाइएका व्यक्तिको समूह हो कि नेकपा माओवादी केन्द्रबाट वा अहिलेको कम्युनिस्ट घटकबाट उठाएको समूह हो कि वा नेपाली काङ्ग्रेसबाट उठाएको हो कि नेपाली काङ्ग्रेसबाट उठाएको हो कि नेकपा एमालेबाट उठाएको हो कि राप्रपाबाट उठाएको हो कि रासपाबाट उठाएका समूहबाट गएर भेट्न खोजेका हुन् कि सडकमा आतङ्क उनीहरूले फैलाउँदैछन् कि त सुशासन खोज्ने हिजोको जुन समूह छ त्यही समूहले खोज्दैछ भन्ने हामीले हेर्नु पर्यो। यदि सुशासन खोज्ने समूहले आवाज उठाएको हो भने उनीहरू कहिल्यै पनि व्यक्ति परिवर्तन खोज्न चाहँदैन। मेरो एउटा निवेदन यहाँनिर रह्यो, जो व्यक्तिले यो देशलाई सुशासन दिन चाहन्छ, जो व्यक्तिले यहाँ सुशासन खोज्छ, भ्रष्टाचारमुक्त समाज खोज्छ, उसले को व्यक्ति फलाना व्यक्ति भनेर कहिले पनि सम्बोधन गर्दैन। उसले सम्बोधन के गर्छ भने प्रत्याभूतिको सम्बोधन गर्छ, व्यवस्थाको सुधारको प्रत्याभूति गर्छ। त्यस कारणले व्यवस्थाको सुधारको प्रत्याभूति गर्न माग गर्न जाने को समूह गयो र को समूहलाई भेट्न दिएन भन्ने पनि हामीले सरकार असफल भयो वा सरकारले उचित काम गरेन भन्दै गर्दाखेरि पनि के कुरा प्रश्न गरिदिनुपर्छ भने भेट्न जाने समूह को थियो त? कुनै राजनैतिक पूर्वाग्रह सर साध्न गएको हो कि कुनै राजनीतिक दलबाट प्रतिनिधित्व गरेर पठाएको समूह हो कि या त सुशासनकै लागि माग लिएर गएको भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसो गरेर गएर भेट्न नदिएको कारणले गर्दा नि सरकारलाई चाहिँ असफल भन्न मिल्दैन, तर काम गरेको प्रकृति चाहिँ ठिक भएन भन्ने कुरा चाहिँ हामीले आकलन गर्नुपर्ने हुन्छ।
हजुर, तर सम्बन्धमा केही टुटफुट देखिन्छ कि अहिलेको जुन सरकार र यो जेनजी बिचमा चाहिँ उहाँहरूले बोलिरहनु भएको छ, आक्रोश पोखिरहनु भएको छ, सडकमै हुनुहुन्छ। सिराको घटना हेरौँ, अस्ति हेर्नुहोस् त, कुनै दलका नेता त्यहाँ जान नपर्ने गरी आक्रमणका कुराहरू आए, केही घाइते भए जेनजीहरू।
यस्तो हुन्छ, सिराको घटना, त्यो पछाडि भएका सुर्खेतका घटना भनौँ, यी घटनाहरू नागरिक र यो संवैधानिकवाद, कानुनी सर्वोच्चताका लागि यी दुःखद घटनाहरू हुन्।
यसलाई कसरी परिभाषित गर्ने त?
यहाँ हामीले दुईवटा कुरा हेर्नु पर्यो। एउटा कुरा के भयो भने 23 गते सुशासन खोज्न आएका निहत्ता स्कुलको विद्यार्थीको पोसाकमा आएका 23 वर्ष 13 वर्षदेखि 23 वर्ष 28 वर्ष समूहका जुन विद्यार्थीहरूलाई स्कुलको ड्रेसमा हत्या गरियो त्यो एउटा पाटो त्यसलाई छुट्याएर हेरौँ। अर्को पाटो त्यसको मौका छोपेर 24 गते जुन देशमा कार्यपालिका, न्यायपालिका र विधायिकाका भौतिक संरचना समेत आघात पुग्ने गरी आक्रमण भयो त्यसलाई अर्को पाटोबाट हेरौँ।
हो, हजुर,
24 गतेको आतङ्ककारी क्रियाकलाप हो, त्यसलाई पनि हामीले अनुसन्धानमा ल्याउनुपर्छ र 23 गते 19 जना जुन निहत्ता विद्यार्थीको हत्या भयो त्यसलाई पनि अनुसन्धानमा ल्याउनुपर्छ। त्यस कारणले जेएनजी समूहले उठाउँदै गरेको आवाजमा 24 गते भएको आगजनी र लुटपाटलाई पनि आन्दोलनमा ल्याएर 19 गतेलाई पनि ल्याउँ भन्दैछन् भने निष्पक्ष हामीले मान्नुपर्छ त्यहाँनिर। होइन 23 गतेका हेर 24 गतेलाई छोड्दै भन्दैछ वा आगजनी गर्ने चाहिँ जे भयो भयो त्यसलाई चाहिँ खोज्दै नखोज भन्दैछ भने त्यो राष्ट्र र जनताको लागि त्यसलाई सही भनेर भन्न सकिँदैन। त्यसो हुँदाखेरि राष्ट्र र जनताको लागि सही प्रतिनिधित्व गर्ने पात्र जेएनजी हो कि होइन र आवाज कसले उठायो भनेर सबैभन्दा पहिला अहिले छुट्याउनु पर्ने अवस्था आयो। त्यसो हुँदाखेरि अहिले त्यो घटनाहरू जुन घटनाहरू सिरामा भए, जुन घटनाहरू
सुपुमा भएका छन् होइन? हो, हजुर।
भए ती विभिन्न ठाउँमा ती यी घटनाहरू चाहिँ यदा कदापि पनि देश र जनताको लागि भइरहेको छ।
जेन्जीको नाममा आतङ्क त भइरहेछ नि त, मचिरहेको छ त, हेर्नुहोस् त, असुरक्षा बढिरहेछ, चुनाव भनिरहेछौँ फेरि हामी।
मैले भने जेएनजीको नाममा आतङ्क भयो कसले गर्यो भनेर हेर्नु पर्यो पहिला। 13 वर्षदेखि 28 वर्षकाले आक्रमण गर्ने बित्तिकै जेएनजी भन्ने नगरौँ क्या परिभाषा।
हो
त्यो चाहिँ एमालेका उस्काएका कार्यकर्ता हुन सक्छन्, त्यो माओवादीले उस्काएका कार्यकर्ता हुन सक्छन्, त्यो रासपाले उस्काएका कार्यकर्ता हुन सक्छन्।
हो।
त्यस कारणले 13देखि 28 वर्षको देख्ने बित्तिकै जेएनजी भयो, आगो लगायो, लुटपाट गर्यो भनेर परिभाषा हामी गलत गर्दैछौँ। हामी त्यो परिभाषा नजाउँ। त्यो चाहिँ हो भने त्यो राजनीतिक दललाई दोष लगाउनु पर्यो। त्यो राजनीतिक दलको पृष्ठभूमिलाई खोजौँ, कुन व्यक्तिको को दलसँग
अनि कसरी चिन्ने त जेन्जीलाई? अलमल त यहीँ छ, सरकारको छ, दलहरूको छ, जनताको यहीँ देखियो के को हो त जेन्जी?
हो, त्यही चिन्न सकिन्नको लागि,
एउटा समूह आउँछ म जेन्जी भन्छ, अर्को समूह आउँछ म जेन्जी, तिनै भिडन्त छ। जेन्जी जेन्जी कुटाकुटको भिडियोहरू आजभोलि पनि देखिन्छ। जेन्जीमा एकता छैन, एकमत छैन, सहमत छैन, विवादै विवाद छ। हेर्नुहोस् त, जेन्जीको नाममा चाहिँ केही चङ्गुलहरू दलहरू पनि यही बेलामा जेन्जीको फाइदा उठाउँ भनेर जुरुक जुरुक उठेका छन्।
त्यसैको लागि मैले राज्यमा सरकार चाहिएको त्यसैका लागि हो।
हजुर
सरकार किन चाहियो त? सरकार चाहिने भनेको, सरकारको उपस्थिति भनेको के हो भन्दाखेरि यो सरकारको धरातलीय स्वरूप स्थापना गर्नको लागि जुन सुशासन र भ्रष्टाचारको नारा आएको थियो त्यो नाराभित्र परेका व्यक्तिहरू हुन् कि होइनन् त? अहिले आन्दोलन गर्ने व्यक्ति होइनन् भने कारबाहीको दायरामा ल्याउनु पर्यो, हुन् भने उनीहरूले कदापि पनि देशलाई तहसनहस पार्न खोज्दैनन्। त्यस कारणले सरकारको आवश्यकता यिनीहरू हो। सरकार असफल भएको कारणै यही हो। सरकारले म कुन धरातलमा गठन भएँ र म गठन हुँदाखेरि कुन समूहबाट मलाई प्रतिनिधित्व गर्यो भन्दाखेरि 13बाट 28 वर्षको सबै समूह प्रतिनिधित्व गर्नु परेन।
हजुर
सुशासन र भ्रष्टाचार मुक्त समाजको लागि आवाज उठाउँदैछ कि कुनै व्यक्तिको विरोध गर्दैछ कि कुनै पर्सन, कुनै संस्थाको, कुनै दलको विरोध गर्दैछ कि गर्दैछ भने त्यो त सुशासनको एउटा पाटो भएन नि। त्यस कारणले सुशासनको पाटोमा एमालेको पनि विरोध गर्नु भएन, काङ्ग्रेसको पनि विरोध गर्नु भएन, माओवादीको पनि विरोध गर्नु भएन, रासपाको पनि विरोध गर्नु भएन, राप्रपाको पनि गर्नु भएन। के गर्नु पर्यो भन्दाखेरि उनीहरूभित्र भएका कमी कमजोरीलाई उजागर गरिदिनु पर्यो र सुधारको बाटोमा जानु पर्यो। तर होइन सिङ्गो पार्टीलाई नै विरोध गर्दैछ भने त्यहाँ त एमालेलाई माओवादी खनिएको हुनसक्छ, माओवादीलाई एमाले खनिएको हुनसक्छ, काङ्ग्रेसलाई एमाले खनिएको हुनसक्छ।
हो
त्यस कारणले यो अवस्थामा चाहिएको सरकार राज्यमा। त्यस कारणले अहिलेको सरकार असफल यिनीहरू भयो। सरकारले आन्दोलनको नाममा महेश बसन्तमाथि आक्रमण गर्ने वास्तवमा सुशासन खोज्ने व्यक्ति थिए कि काङ्ग्रेस वा माओवादी वा अन्य दलका थिए, वा अर्को दल आक्रमण गर्दाखेरि एमालेका कार्यकर्ता थिए कि को थिए भनेर सरकारले अनुसन्धान गर्नु, त्यस कारणले राज्य चाहिन्छ।
हो।
त्यो अनुसन्धान गर्न राज्य असफल भएको कारणले गर्दा राज्य थप आतङ्कतिर थप असफलतिर गइरहेको छ। त्यस कारणले यो सरकारको उपलब्धि पनि त्यहाँनिर शून्य देखिन्छ।
त्यही अनुसार चाहिँ जेन्जीहरूले पनि यो सरकारलाई खबरदारी गरिरहेका छन् होइन त।
हो,
जाँचबुझ आयोग पनि बन्यो नि तत्कालै यी घटनालाई चाहिँ एउटा कुनै टुङ्गोमा पुर्याउनको लागि भनेर के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ। जाँचबुझ आयोगलाई पहिलो कुरा जाँचबुझ आयोग गठन भयो। जाँचबुझ आयोगको लागि 3 महिनाको समय अवधि नै बढी भयो। सरकारको कार्यकाल 6 महिना अनि जाँचबुझ आयोगकै कार्यकाल 3 महिना भयो भने त के भयो भने सत्तामा जाने, सत्ता 6 महिना टिकाउने, अलटाल गर्ने, अनि चुनाव हुन्छ, अनि हाम्रो राज्य सकिन्छ, हामी उन्मुक्ति भएर जान्छौँ भन्ने कुरातर्फ जाने गरी आयोगको यो पदावधि राख्नु हुने थिएन। त्यस कारणले पहिलो अवस्था के भयो भने त्यो जाँचबुझलाई सरकारले दिएको समय अवधि बढी भयो, पहिलो कुरा। दोस्रो कुरा के हो भने जाँचबुझ आयोग गठन गर्नका लागि कुनै कानुनी प्रक्रियाभित्र जाँचबुझ आयोग गठन गर्ने निश्चित कानुन छ, त्यो कानुनको दायराभित्र बसेर यो आयोग गठन भएको हो। त्यस कारणले यो आयोग गठन गर्ने प्रक्रियासम्मलाई वैधानिकतै मान्नुपर्छ। तर वैधानिकता मान्दै गर्दाखेरि पनि एउटा कुरा के हुन्छ भने जाँचबुझ आयोगमाथिको प्रश्नमा अहिले तत्कालीन प्रधानमन्त्री केपी ओलीले के भन्दै हुनुहुन्छ भने म आयोगको अध्यक्षसँग यो आयोगसँग म गएर बयानै दिन्न भन्दै हुनुहुन्छ। अर्कोतिर महेश बस्नेत के भन्दै हुनुहुन्छ भने जाँचबुझ आयोगले केपी ओलीलाई बयानमा बोलायो भने हामी लाखौँ कार्यकर्ता सिंहदरबारमा प्रवेश गराउँछौँ भनेर भन्दै हुनुहुन्छ।
हो, धम्कीपूर्ण अभिव्यक्तिहरू आइरहेछन्।
अर्थात् यी भए अराजक तत्त्व, यी भए अब अराजक व्यक्ति हुनसक्छ। केपी ओली पनि उहाँ यो देशको नागरिक हो, उहाँको पनि नागरिक अधिकार सुरक्षित हुनुपर्छ, तर उहाँलाई यो आयोगमाथि विश्वास नहुन पनि सक्छ, त्यो हामीले उसलाई सम्मान गर्नुपर्छ।
हो।
तर त्यसको निश्चित कार्यविधि र प्रक्रिया छ। यदि उहाँलाई यो आयोगले उहाँमाथि निष्पक्ष छानबिन गर्दैन र आयोगको निष्पक्षतामाथि र आयोगको गठनको कार्यशैलीमाथि नै उहाँमाथि प्रश्न उठिरहेको छ भने त्यो सडकमा गएर एक्लै कराउने होइन। उहाँ भोलि फेरि प्रधानमन्त्री हुँदाखेरि अर्को व्यक्तिले त्यही कुरा गर्यो भने उहाँले सुशासन दिन सक्नुहुन्न। त्यस कारणले अहिले उहाँको जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि उहाँलाई यो आयोगप्रति विश्वास छैन, यो आयोगले गरेको कामप्रति उहाँ पूर्वाग्रह हुन्छ मप्रति भन्ने लागेको छ भने यो अदालतमा न्यायपालिका छ। न्यायपालिकामा उहाँले रिट दायर गरेर यो आयोग यस यस कारणले गर्दा मप्रति पूर्वाग्रही हुने सम्भावना छ, त्यस कारणले यो आयोगको कार्यविधिलाई बदर गरी पाऊँ भनेर रिट हाल्न सक्नुहुन्छ। रिट हाल्दाखेरि अदालतले निष्पक्षताको आधारमा उहाँलाई निर्णय दिँदाखेरि उहाँले भनेको कुरा सही छ भने त कानुनी प्रक्रियामा गयो नि। त्यस कारणले हामी कानुनभन्दा माथि गएर, संविधानभन्दा माथि गएर कानुन नमानिकन अभिव्यक्ति दिने कार्यलाई देशमा अराजकता ल्याउँछ। त्यस कारणले उहाँहरूको अभिव्यक्ति अहिले के हो त भन्दाखेरि यो जाँचबुझ आयोगलाई नमान्ने होइन, आफ्नो अहमता र आफ्नो हिजोका अभिष्टहरूलाई चाहिँ पूर्ण ढाकछोप गर्ने।
जस्तो गौरीबहादुर कार्कीका त्यो टेक्स्टहरू त भाइरल भयो नि, त्यो के?
म त्यो बारेमा पटक पटक भनिरहेको छु, गौरीबहादुर कार्कीका टेक्स्टहरू भाइरल भए, त्यो भाइरल भएका त्यो कतिखेर भयो भन्दाखेरि जाँचबुझ आयोगको उहाँ अध्यक्ष हुनुभन्दा अगाडि भएको हो।
हजुर, सार्वजनिक भए बाहिर होइन?
अध्यक्ष भइसके पछाडि त्यस्ता अभिव्यक्ति दिएका छन् भने त्यो गलत हो। उहाँ पनि यो देशको स्वतन्त्र नागरिक हो। जसरी तत्कालीन प्रधानमन्त्री केपी ओलीको कानुनी अधिकार छ, उहाँको पनि कानुनी अधिकार छ, उहाँको पनि दुवैजनाको वैयक्तिक स्वतन्त्रता छ, उहाँहरूले बोल्ने अधिकार। अहिले केपी ओलीले भन्दै गर्दाखेरि म यो जाँचबुझ आयोग मान्दिनँ भन्दै गर्दा जसरी भन्दै हुनुहुन्छ, त्यसरी नै त्यो आयोगको अध्यक्ष हुनुभन्दा अगाडि हत्यारालाई कारबाही गर भन्ने उहाँको पनि अधिकार थियो होला नि त, मौलिक हकभित्रै पऱ्यो नि त पनि, किनभने मूल्य मान्छे त
हो, हजुर, तर सहयोग गर्नु पर्यो कानुनलाई होइन?
कानुनलाई तर जिम्मेवारी लिइसके पछाडि चाहिँ त्यो काम चाहिँ उहाँले बोल्नु भएन, बोल्नु भएको छ भने उहाँको गलत हो। त्यसो हुँदाखेरि जाँचबुझ आयोगको टिप्पणी, जाँचबुझ आयोगले गरेको प्रतिक्रिया चाहिँ कतिखेर आयो भनेर हामीले त्यो पृष्ठभूमि हेर्नु पर्यो। आयोगको अध्यक्ष भएभन्दा अगाडि आएको छ भने निज नेपाली नागरिक भएको कारणले गर्दा वैयक्तिक स्वतन्त्रता प्रयोग गरेर यहाँ हत्या भएका, लुटपाट भएका, आगजनी भएका कुराहरूको न्यायिक छानबिन गरौँ, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी भनेको नैतिकता हुनसक्छ, नैतिक रूपमा हुनसक्छ, कानुनी रूपमा हुनसक्छ, लिनुपर्छ भन्ने अभिव्यक्तिले नै नेसी पूर्वाग्रही हुनुभयो भनेर भन्न मिल्दैन।
हो,
तर आयोगको अध्यक्ष भइसके पछाडि भन्नुभयो भने फेरि पूर्वाग्रही भएको भनेर भन्नुपर्छ। यदि ती दुईवटा कुराको तारतम्य मिलाएर जाँचबुझ आयोगले गरेको निर्णयमाथि तत्कालीन प्रधानमन्त्री केपी ओलीले आशंका लागेको छ भने उहाँले पनि न्याय पाउनुपर्छ। त्यस कारणले उहाँले न्यायिक उपचारका लागि अदालत जाने हो, न कि सडकमा कार्यकर्ता उकास्ने, भड्काउपूर्ण भाषण दिने र हिजो जो मचाउने जो व्यक्तिहरूको, जो नागरिकहरूको जो हत्या भयो त्यो हत्याको अवमूल्यन गर्ने गरी अभिव्यक्ति दिनु चाहिँ देशमा थप गृहयुद्धतिर जाने हो।
अराजकता मचाउने खालका होइन,
त्यस कारणले यी अभिव्यक्ति दुवै पक्षबाट भएका दुवै पक्षका अभिव्यक्तिहरू चाहिँ कदापि पनि कानुनी राज्यको लागि उचित होइनन्,
संयम हुनु पर्यो होइन? देशको प्रधानमन्त्री भइसकेको मान्छेले शब्द शब्दमा चाहिँ ख्याल गरेर बोल्नु पर्यो होइन?
बोल्नुपर्छ।
त्यो हिसाबले जानु पर्यो होइन?
प्रधानमन्त्री भएकोले मात्रै होइन, तपाईँ हामीले पनि बोल्दाखेरि चाहिँ सामाजिक विशृङ्खला, उत्तेजना भड्काउने पूर्ण समाजमा अराजकता ल्याउने खालका प्रश्न कसैले पनि बोल्नु हुँदैन।
हो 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 हो,
वाक स्वतन्त्रता भनेको चाहिँ तपाईँको अधिकारलाई जोगाएर मेरो अधिकार प्रयोग गर्ने हो। मैले मेरो अधिकार मात्रै हेरेर तपाईँको अधिकार हेरिनँ भने मेरो अधिकार मैले प्रयोग गरेको मान्दैन। तर कर्तव्य र अधिकार दुवै सँगै गरेन भने कसैले गरेको कामलाई पनि न्यायिक प्रक्रियाबाट मान्न सकिँदैन,
हामीले कर्तव्य पनि बुझ्नु पर्यो, अधिकार पनि बुझ्नु पर्यो, दुईटालाई चाहिँ बोझ गर्नु पर्यो चाहिँ होइन?
बुझ्नु पर्यो। न अन्यथा अधिकार मात्रै प्रयोग गर्न खोज्दाखेरि चाहिँ देश अराजकमा जान्छ।
त्यो हिसाबले अगाडि बढ्न सक्छ होइन?
हजुर,
जस्तो कि अब यस्ता आयोगहरू विगतमा नबनेका होइन, बनेन्, तर पनि कार्यान्वयन हुन सकेन, प्रभावका रूपमा टुङ्गोमा पुर्याउन सकेन, बने बने त त्यत्तिकै सिद्धियो, सकियो नि। यो पनि त्यही हुने हालतमा हो अवस्था यसको।
यस्तो हुन्छ। आयोग धेरै आयोग बने, 2062-63 जनआन्दोलनको लागि पनि आयोग बन्यो, 46 सालको घटनामा पनि आयोग बन्यो, यसरी आयोग अब गौर घटनाको लागि पनि छानबिन आयोग बन्यो, माओवादी द्वन्द्वयुगको कालको पनि आयोग बन्यो।
हो हो,
यी सबै आयोगहरू बन्दै जाँदाखेरि आयोग हाम्रो देशमा आयोग बनाउनुको उद्देश्य के हुन्छ भन्दाखेरि तत्काल देखिएको आक्रोशलाई साम्य गर्नको लागि समय दिएर आयोग बनाउने, जनता मत्थर हुन्छन् अनि जसले जे गर्यो त्यसलाई त्यही ठिक भन्ने खालको उद्देश्य लिएर आयोग गठन गरिन्छ। यहाँ आयोग होइन, अनुसन्धान गर्ने प्रहरी छ, निकाय छ, छानबिन हुन्छ, छानबिन गरेर अभियोजन देखियो भने अभियोग दायर गर्ने। आयोग बनाउनु भनेको कुनै पनि विषयमा हाम्रो देशको पृष्ठभूमिलाई अध्ययन गरेर हेर्दाखेरि कुनै पनि आयोग बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि तत्काल घटनामा संलग्न भएका जो कोही नहोस् उसलाई बचाउनका लागि र उसलाई जोगाउनका लागि मात्रै आयोगको परिकल्पना गरिन्छ। त्यो आयोगले न जनतालाई न्याय दिन्छ न जनतामा सुशासनको प्रत्याभूति गर्छ।
औचित्य छ त?
औचित्यविहीन अवस्थामा औचित्य छ आयोगको हुन्छ, तर काम गर्यो पर्छ, तर काम गर्न सक्नु पर्यो र गरेको प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो।
ए चाहिन्छ, यसको आवश्यकता पर्छ।
प्रतिवेदन आउँछ भोलि थन्काएर राखिन्छ। रायमाझी आयोगको प्रतिवेदन थन्काएर राखियो, गौरको घटनाको बारेमा भएको आयोगको प्रतिवेदन थन्काएर राखियो, कसलाई कारवाही भयो?
हो,
भएन नि। त्यस कारणले अब आयोग थन्काएर राखियो।
कुलिङ पिरियड के थन्काएर राख्यो हेर्नुहोस् त।
त्यस कारणले यी आयोग गठन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि आयोगले चाहिँ तत्काल अवस्थामा जनताको आक्रोश थमाउनका लागि केही समयतिर हुँदैछ भन्ने एउटा आश्वासन दिनका लागि मात्रै आयोग गठन गरिन्छ।
हो,
हाम्रो यहाँ जाल जेल हो, जनतालाई जाल जेलमा राख्नका लागि गठन हुने आयोग हुन्।
यो जाल झेल भनौँ न सिधा सिधा भाषामा चाहिँ होइन। हो,
यी आयोगले जबसम्म निष्कर्षमा पुगेर काम गर्नेको हामी प्रतिबद्धता पाउँदैनौँ तबसम्म यी आयोगको उद्देश्य शून्य सरह हुन्छ। उद्देश्य सही होला,
के उदाहरण छ त अहिलेसम्म आयोग बनेर काम गरेको मुलुकमा?
त्यही भनेको नभएको कारणले गर्दा भनेको। त्यस कारणले आयोग मात्र अहिले प्रधानमन्त्रीको कुरा सुन्दै जाँदाखेरि अहिले के भन्दै हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हिजोको सरकारको कुरा म केलाउन चाहन्न भन्दै हुनुहुन्छ।
हो,
मैले यहाँनिर निवेदन गर्नुपर्छ, हिजोको सरकारको कुरा उहाँ केलाउन चाहनुहुन्न भने उहाँ प्रधानमन्त्री किन हुनुभएको त? के 2084 को साधारण चुनाव जसलाई प्रतिनिधि सभाको चुनाव चाहिँ 82 सालमा सार्न र केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री बनाउनका लागि मात्रै 23 गते 19 जना विद्यार्थीले स्कुली विद्यार्थीले हत्या हुनुभएको, 24 गते सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन आगजनी गर्नुको कारण के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्रै थियो?
होइन, सोपिस हुनको लागि मात्रै जाने होइन नि त, मन्त्री प्रधानमन्त्री काम गर्नको लागि जाने हो नि त।
त्यही भन्दैछु म।
कुर्सीको मूल्य हुन्छ नि त, औचित्य हुन्छ नि।
हो, त्यसकारणले म कुन धरातलमा उभिएर प्रधानमन्त्री भएँ, हिजो सडकमा गएर म भ्रष्टाचार मुक्त समाज दिन्छु भनेर उभिँदै बोल्दै गरेका कुरालाई कार्यान्वयन
हो, जेनजीलाई काँधमा हातमा राखेर होइन, हात मिलाएर म तिमीहरूको एजेन्डा पुरा गर्छु भनेर उहाँ प्रधानमन्त्री बन्नु भएको नि त।
बन्नुभएको मान्छेले अहिले के चाहिँ गरिदिनु भयो त जनताका लागि? जेनजीको लागि भने मैले जनताका लागि, सुशासनका लागि।
शहीदहरूले खोइ पाए? शहीदहरू हेर्नु त, घाइतेहरूको उपचारको कुरा मूल एजेन्डा यो पनि त थियो नि त, यो पनि त सरकारकै दायित्वभित्र पर्छ, प्रमुख काम त यो थियो होला।
त्यस कारणले मैले भन्न खोजेको के हो भने प्रधानमन्त्री परिवर्तन गर्नको लागि 23 गतेको आन्दोलन भएको हो, एकदम गम्भीर रूपमा हामीले मान्नै पर्छ केही कुराहरू। यदि 23 गतेको आन्दोलन जुन थियो भ्रष्टाचार मुक्त समाजको लागि पूर्व घोषित आन्दोलन, त्यो आन्दोलनमा विद्यार्थी सडकमा उत्रिनुपर्ने कारण चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा राख्न या त तत्कालीन गृहमन्त्रीलाई हटाएर अहिलेका गृहमन्त्रीलाई गृहमन्त्री बनाउनका लागि होइन भने, सुशासनको लागि हो भने उहाँहरूले त्यो कार्य जिम्मेवारी लिएपछि के गर्नुभयो जनतालाई देखाउनु पर्ने अवस्था हुन्छ। अन्यथा मैले अन्यथा 19 गते जुन हत्या भयो विद्यार्थीहरूको, त्यो हत्याको जिम्मेवारीमाथि तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतका संयन्त्रहरूमाथि अनुसन्धान र छानबिन हुनुपर्छ, जसरी हुनुपर्छ भन्ने आवाज छ। त्यसै गरी 24 गते भएको घटनाको लागि पनि अहिलेका प्रधानमन्त्री गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने हामीले आवाज उठाउनुपर्ने अवस्था आउन सक्छ भोलिका दिनमा।
हो,
किनभने उहाँहरूको आकलन र उहाँहरूको कथन के देखिन्छ भने हामीले चाहिँ अब केही पनि गर्दैनौँ, हाम्रो मेन्डेट भनेको 6 महिना चुनाव गर्छ, 6 महिनामा चुनाव गराउनको लागि त प्रतिनिधि सभाको व्यक्ति आउँदा भइहाल्थ्यो नि, किन सडक आन्दोलन गर्नु पर्थ्यो? पर्दैन। त्यस कारणले सडक आन्दोलनको उद्देश्य, सडक आन्दोलनको मर्म, 19 जना विद्यार्थीहरूको हत्या भएको अवस्था, 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका देशका महत्त्वपूर्ण
1 खर्ब 80 अर्बको क्षति भएको छ, सबै हिसाब गरौँ न।
क्षति भयो संस्थानहरू जल्नुको कारण के थियो त?
हो
के यी दुईजना प्रधानमन्त्री चेन्ज गर्न मात्रै थियो भने र त्यो उद्देश्य थियो भने त केपी ओलीलाई हटाएर उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री वा यो सरकार गठनको लागि त उहाँहरूको भूमिका पनि हामीले मान्नु पर्ला नि त। आन्दोलनमा उहाँहरू पनि जिम्मेवार हुन्छ मान्नु पर्ला।
हो
अन्यथा खोइ त पृष्ठभूमि चाहियो। त्यस कारणले जनताले जहिले पनि रिजल्ट खोजिरहेको हुन्छ। हामीलाई चाहिँ परिणाम चाहियो, हामीलाई व्यक्ति, हामीलाई प्रधानमन्त्री केपी ओली भए पनि आपत्ति होइन, शेरबहादुर भए पनि आपत्ति होइन, माधव नेपाल भए पनि आपत्ति होइन, प्रचण्ड भए पनि आपत्ति होइन, सुशीला कार्की हुँदा पनि आपत्ति होइन।
हो हो हो।
आपत्ति के हो भने उहाँहरूले जुन पृष्ठभूमिबाट आएर देशलाई सुशासन दिनुपर्ने थियो त्यो नदिएको कारणले हाम्रो आपत्ति हो। पात्रमाथि हाम्रो कुनै पनि प्रश्न होइन, कार्यशैलीमाथि प्रश्न हो। त्यस कारणले कार्यशैलीमा कुनै पनि परिवर्तन नआएको कारणले गर्दाखेरि यो सरकारले पनि हिजोका सरकारको निरन्तरता दिएको हुँदाखेरि यो सरकारलाई पनि 24 गते जुन आगजनी र हत्या भयो त्यसको अनुसन्धानमा यो सरकारलाई पनि ल्याउनुपर्छ भन्ने चाहिँ भोलि आवाज उठ्न सक्छ, यदि केही पनि भएन भने।
अब अर्को प्रसङ्ग भनेको निर्वाचन फागुन 21 गते होइन, त्यस प्रधानमन्त्रीले पनि बोलिरहनु भएको छ आउनुहोस् भनेर।
हजुर,
यो बेलामा एकदमै उत्साहित भएर यो 24-25 को घटनापछि नयाँ दलहरू पनि दर्ता भइरहेका छन् होइन, कसरी लिने यसलाई चाहिँ?
यस्तो हुन्छ, 21 गते फागुन 21 गते निर्वाचनको लागि लगभग प्रक्रिया कुरा पुरा भए, कानुनी प्रक्रियामा अब केही पनि काम बाँकी रहेन, समस्या छैन।
समस्या छैन।
चुनाव आयोगले सबै दल पनि दर्ता गर्यो, नयाँ पुराना दल पनि सबै नवीकरण भए, दर्ता भए।
हजुर
अब हिजोसम्म नेकपा एमाले दर्ता नगर्ने आशयमा हुँदा पनि दर्ता भएर आयो।
हजुर
त्यसलाई हामीले उच्च सराहनीय, यसलाई लोकतान्त्रिक मर्मभित्रको एउटा उच्च कदर गरेर मान्नुपर्छ त्यसलाई, किनभने उहाँहरूको यो भूमिकाले पनि हामीले उच्च सम्मान गर्छ, सहीलाई जहिले पनि सही भन्नुपर्छ।
हजुर।
र चुनावमा राजनीतिक दल दर्ता गरेरको आएपछि अब राजनीतिक पाटोबाट रहेका बाँकी पाटो होला, तर कानुनी प्रक्रियाबाट 81 गते चुनावको लागि प्रक्रिया पुरा भए र राष्ट्रपतिसँग सेनालाई चुनावमा परिचालन गर्नको लागि मागिएको निर्णय पनि राष्ट्रपतिले सर गरेर पठाएपछि लगभग चुनावको प्रक्रियाहरूलाई अब हामीले एक चरणबाट चुनावी प्रक्रियामा चाहिँ देश गयो भनेर चाहिँ मानौँ, तर चुनावी प्रक्रियामा जानु र चुनाव हुनु दुईवटा फरक कुरा हुन्, दुईवटा फरक कुरा हुन्।
अब विश्वास गर्न सकिन्छ चुनाव हुन्छ? हजुर। हो,
त्यस कारणले अहिलेको स्थितिमा
मुलुक गइसक्यो हो चुनावमा? मैले सोध्न चाहन्छु, माहौल बनिसक्यो हो चुनावको मुलुकमा?
चुनावको लागि मुलुक कानुन बन्यो, कानुनी प्रक्रिया पुरा भए, तर मुलुक चुनावको लागि अहिले तयार भएको देखिँदैन।
हजुर
किन देखिँदैन भन्नुहुन्छ भने लुटिएका हतियारहरू बाहिरै छन्, सरकारको भूमिका प्रश्नचिन्ह उठ्न थाल्यो। अहिले सरकारले आफूलाई 6 महिनाभित्रमा मात्रै चुनाव गराउने परिपाटीमा ल्याउँदै गर्दाखेरि आफ्नो पृष्ठभूमि बिर्सियो। छानबिन आयोग छ, छानबिन आयोगको अर्थ रहेन। जेनजीहरूको नाममा राजनीतिक दलहरूले आफ्ना आफ्ना जेनजीहरू उकासेर भड्काउने पूर्ण वातावरण सिर्जना गर्न थाले। सेनाको परिचालन गर्न दिए पनि प्रहरीको मनोबल घटेको छ। अहिले प्रहरीले आफ्नो सही तरिकाले काम गर्न सक्ने अवस्था वातावरण उचित छैन। यहाँ दुईजना मान्छे बाटोमा प्रहरीले ट्राफिक प्रहरीलाई पनि छेकेर चाहिँ हामी जेनजी हौँ भन्ने खालका धम्क्याउने, गलत गरेर पनि धम्क्याउने, कहीँ गएर जेनजीको नाममा धम्क्याउने जुन एउटा अराजक तत्त्व विकास भयो, त्यो अराजक तत्त्व बढ्दै गयो। र यहाँ हिजोका राजनैतिक दलहरूको भड्काउपूर्ण अभिव्यक्ति निरन्तरता पायो भने फागुन 21 चुनाव सम्भव छैन।
हजुर।
त्यस कारणले यो सरकारको
कुन कुन हिसाबले, सुरक्षाको हिसाबले हो कि दलहरूको हिसाबले हो कि होइन जेनजीका हिसाबले हो कि सरकारको हिसाबले, त्यो सबै बताइदिनुहोस्।
कानुनी रूपमा चुनावमा प्रश्न चिन्ह रहेन, सफल भयो सबै प्रक्रिया, कानुनी दल पनि दर्ता भए, चुनाव प्रक्रियामा सुरक्षाको लागि पनि सरकारले उचित प्रबन्ध गरियो, त्यसमा कुनै प्रश्न रहेन।
100% सफल भयो। हजुर। हो
तर चुनावमा मतदान गर्ने जनताले मतदान गर्दै गर्दाखेरि जनतालाई चाहियो सुरक्षा, राजनीतिक दललाई चाहियो सुरक्षा।
हो
एकछिनको लागि मानौँ राजनैतिक दल नेकपा एमाले पनि राजनैतिक दल हो, अहिले कम्युनिस्ट घटक पनि राजनैतिक दल हो, नेपाली काङ्ग्रेस पनि राजनैतिक दल हो, राप्रपा जो यो व्यवस्थाभन्दा प्रतिकूल गएर राजतन्त्र खोजिरहेको त्यो पनि यो देशको राजनैतिक दलमा आबद्ध दल हो भने रासपा पनि यो देशको दल हो भनेपछि यी दलका नेता र यो दलहरूले चाहिँ भोलि आफ्नो सुरक्षा अनुभूति गरेका छैनन् भने उनीहरू जनतासँग गएर भोलि चुनावमा मतदान गर्न पाउने अवस्था छ कि छैन भन्ने कुरो पहिलो प्रश्न चिन्ह आयो।
हो हो।
त्यो अवस्था जटिलता देखिएको छ। दोस्रो कुरा भनेको के हो भने यो सरकारको गठन प्रश्न अर्को प्रश्न आउँछ। यो सरकारले हामीले 6 महिनाभित्रमा दुई खेमा देखिन्छ।
हजुर।
एउटा खेमाले के भनिरहेको छ भने यो सरकार चुनावी सरकार हो, 6 महिनाभित्रमा चुनाव गर्नको लागि गठन भएको चुनाव टेक बोकिया छ, चुनाव सकिन्छ, यो सरकारको काम पनि सकिन्छ भन्ने एउटा समूह छ।
हो, त्यही ट्याग बोक्या छ।
अर्को समूह के छ भने यो सरकार चुनाव गराउनका लागि मात्रै गठन भएको होइन, भ्रष्टाचार र सुशासनको जग निर्माण गरेर चुनाव गराउनुपर्छ भन्ने अर्को एउटा समूह छ। जो समूह भ्रष्टाचारबाट पीडित छ, जो समूह सुशासन प्राप्त गरेको छैन, जसको पहुँच छैन, जसको न्यायिक पहुँच नभएका समूहले अहिले के गर्दछन् भन्दाखेरि चाहिँ यो सरकारबाट चाहिँ भ्रष्टाचार मुक्तको एउटा जग होस् भन्ने अपेक्षा गरिरहेका छन्। त्यो समूहले पनि यो सरकारबाट उपलब्धिमूलक र चुनावलाई मात्रै लक्षित गरिरहेका छैनन्। त्यस कारण दुईवटा समूह, एउटा समूह चुनावमा केन्द्रित हुन्छ, त्यो समूहले प्रश्न जवाब के दिनु पर्यो यो देशका नागरिकलाई भने हामीले यो सरकार परिवर्तन गर्नको लागि 23 र 24 गते विध्वंस मचाउनु पर्ने अवस्था थियो भने यो देशमा चाहिँ केपी ओलीकै नेतृत्वमा सरकारले पनि चुनाव गराउन सक्थ्यो, प्रतिनिधि सभा विघटन नगरिकन पनि त्यहाँबाट अर्को सरकार गठन गरेर उठिरहेका छ।
हो, सम्भावना छ, यो पनि कुरा उठिरहेछ संसद पुनर्स्थापनाको।
यो सरकारले चाहिँ यो सरकार गठन नभइकन संविधानको धारा 76(5) बमोजिमको कुनै प्रधानमन्त्री नियुक्ति गरेर त्यो प्रधानमन्त्रीबाट चाहिँ 76 भित्रबाट सरकार गठन गरेर चुनावी सरकार गठन चुनाव गर्न सकिन्थ्यो भन्ने अर्को प्रश्न आउँछ। त्यस कारणले यी प्रश्नहरूलाई सम्बोधन गर्न अहिले झन् दिन प्रतिदिन नयाँ नयाँ तरिकाबाट आक्रोश समाजमा बढ्दै गएको देखिन्छ। यो हामी सबैको लागि विडम्बना, यो नहोस् भन्ने हामी सबैको कामना, शान्ति चाहन्छौँ हामी। त्यस कारणले यो कामना, व्यक्तिगत मनोकामना पूर्ण गर्नको लागि विभिन्न समूहमा जब समाज विभाजित भइरहेको छ, यो विभाजित समाजले पनि अहिले चुनावमा आतङ्क फैलाउने जस्तो एउटा प्रवृत्ति देखिन्छ।
हजुर।
जस्तै यहाँ महेश बस्नेतका वचनहरू भनौँ, उहाँहरूका बोली भनौँ, जेएनजी समूहले उहाँ गरेका आक्रमण भनौँ, अब
टकराव देखिन्छ के अरू दलहरू काङ्ग्रेस, माओवादी जुन कम्युनिस्ट घटकहरू अरू बोलेका छैनन्, तर एमाले निकै उग्र देखिन्छ।
हो
यो जेनजी घटनापछि पनि साम्य भएको छैन, उसले उचालिरहेको छ।
एमाले तत्काल गठन गरेको हो, एकातिर भड्काउपूर्ण भाषण, अर्कोतिर नेसनल सेक्युरिटी फोर्स जुन गठन गरियो त्यो नेसनल सेक्युरिटी फोर्स पनि त चुनाव गराउन दिनको लागि त होइन होला।
के चाहन्छ नेकपा एमाले? हो, त्यो पनि आशा।
त्यस कारणले यस्ता खालका गतिविधिहरू कसैले पनि गर्नु हुँदैन। हामी देश र जनताको लागि चाहन्छौँ भने यी गतिविधिहरू हामीले अन्त गर्नुपर्छ र यी प्रक्रियाहरू चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि चाहिँ एउटा जटिल समस्याभित्र आइरहेको हुन्छ। त्यस कारणले
जस्तो काङ्ग्रेस बोल्या छैन होइन, अब प्रचण्डजीहरू बोल्नु भएको छ, माधवजीहरू बोल्नु भएको छैन, कमल थापाहरूजीहरू कोही पनि बोल्नु भएको छैन, तर ओली लगायतका महेश बस्नेतहरू किन बोलिरहनु भएको छ? बोल्या बोले गर्नु भएको छ, लेखालेखै गर्नु भएको छ, सामाजिक सञ्जाल उहाँहरूलाई भ्याइ नभ्याइ छ के?
अनि यसो हुन्छ, हामीले देशप्रति जिम्मेवार छौँ कि यो जनताप्रति जिम्मेवार छौँ कि केही सीमित व्यक्तिहरूको लक्ष्यप्रति जिम्मेवार छौँ भनेर बुझ्नुपर्छ।
हो
तपाईँले र मैले बोल्दै गर्दाखेरि तपाईँको र मेरो केपी ओलीसँग, शेरबहादुर देउवासँग, प्रचण्डसँग वा सुशीला कार्कीसँग कुनै पनि अपेक्षा छैन भने तपाईँ र हामी यो देशको लागि बोल्न चाहन्छौँ भने तपाईँलाई र मलाई बोल्न कुनै गाह्रो हुँदैन।
हो हो
तर यहाँ के भयो भने कानुनका व्याख्या गर्ने, कानुनका व्याख्याकर्ता भनौँ, कानुनविद भनौँ या सामाजिक अभियन्ता भनौँ या मानवाधिकार कर्मी भनौँ, उहाँहरूको भोलि यो सरकार आयो भने यो सरकारसँग मेरो फाइदा हुनसक्छ, यो सरकारबाट मैले यो अपेक्षा गरेको छु, यो नेतासँग मेरो अपेक्षा छ भन्ने हाम्रो जुन सामाजिक प्रवृत्ति छ त्यो प्रवृत्तिले पनि के गर्दैछ अहिले भन्दाखेरि समाजमा विशृङ्खलता ल्याइरहेको छ।
हो
हामी यहाँ महेश बस्नेतको भड्काउ भाषणलाई मात्रै ध्यान नदिउँ।
हो
यहाँ संविधानको एउटा मर्म हुन्छ, संविधानको व्याख्या एउटा हुन्छ, संविधानको व्यवस्था एउटा हुन्छ, संविधानको बारेमा पूर्ण इजलासले एउटा फैसला गरिदिन्छ, एकल इजलासले अर्को फैसला गरिदिन्छ, संयुक्त इजलासले अर्को फैसला गरिदिन्छ, एकअर्कामा बाजिन्छन् र जनताले न्याय पाउने कुरामा पनि वितृष्णा सिर्जना हुन्छ। त्यस कारणले यी गतिविधिलाई नियन्त्रण गर्नको लागि समाजमा सुशासन चाहिएको, तर यो सरकारले एक रत्ती पनि यो व्यवस्थामा अघि बढ्न नसकेको कारणले गर्दा यदि हामी यो देशमा, मैले व्यक्तिगत रूपमा भन्दाखेरि यो देशमा यदि हामी सुशासन चाहन्छौँ र यो देशमा अराजकता हुन दिन चाहँदैनौँ भने तत्काल यो सरकारको ठाउँमा नयाँ राजनैतिक विकल्प सहितको एउटा सर्वदलीय सरकार गठन गर्नुपर्छ। त्यसमा जेनजीको समूह पनि होस्, सबै दलका प्रतिनिधित्व होस्, हिजोका व्यक्ति पुराना जुन व्यक्तिहरू छन् ती व्यक्तिहरू जो व्यक्तिमा दाग लागेको छ, जो व्यक्तिलाई समाजले दागी भनिरहेको छ, भोलि
हो दुकारेका छन् होइन,
न्यायिक परीक्षण हुँदाखेरि उनीहरू निर्दोष देखेलान्, तर अहिले जो जसमा दाग छ ती व्यक्ति दाग नभएका व्यक्ति पनि राजनीतिक दलभित्र छन् नि त। ती व्यक्तिहरूको समूहबाट एउटा सर्वदलीय सरकार एउटा गठन गरेर यो सरकारमा रहेका प्रतिनिधि पनि कायम राखेर, जेनजीका प्रतिनिधि पनि कायम राखेर एउटा नयाँ सरकारको निकासतिर गएनौँ भने भोलि मैले देखेको चाहिँ यहाँ जेनजी समूह एकातिर नाम दिएर अर्कोतिर
हेर्नु त कुस्ती खेलिरहेछन् अहिले दल र जेनजी बिचमा त अहिले भिडन्त देख्छु म। हेर्नुहोस् त हामी कहाँ जाँदैछौँ, हाम्रो समाजलाई कहाँ लाँदैछौँ?
हो अहिले अब के
मुलुकमा हेर्नु त ऊ छ, अशान्ति छ, चुनौती छ सुरक्षाको।
त्यसो हुँदाखेरि अब हामीले यसलाई कसरी हेरिदिनु पर्यो भने अहिलेको यथास्थितिमा देश अघि बढेर गयो भने अहिलेको सरकारका गृहमन्त्रीले जसरी पनि म केपी ओलीलाई बयान गराउन ल्याउँछु, पछि गराउँछु भन्ने फेरि कानुनी रूपमा अधिकार पनि छ, त्यसलाई अन्यथा भन्नु हुँदैन। कानुनी रूपमा बयान गर्न उहाँ आउनु भएन भने म्याद पुर्जी काटेर पक्राउ गरेर बयान गराउन सक्ने कानुनी अधिकार पनि छ, त्यो कानुनी पाटो भयो।
हजुर हजुर
अब उहाँलाई केपी ओलीलाई यो सरकारप्रति विश्वास छैन, यहाँ यसले मलाई निष्पक्ष छानबिन गर्दैन भने उहाँको जाने उपचारको बाटो पनि संवैधानिक बाटो, कानुनी बाटो उहाँलाई जान सक्नुहुन्छ। अदालतले भोलि उहाँलाई उहाँको दलिललाई सुनेर, उहाँको निवेदनलाई सुनेर चाहिँ होइन उहाँमाथि त यहाँ निष्पक्ष हुने रहन्छ, यो आयोगबाट चाहिँ बयान नलिनु, अर्को आयोग गठन गर्नु भनेर अदालतले आदेश गरिदिन पनि सक्ने अवस्था रहला, त्यो पाटोमा पनि जान सकिन्छ।
हजुर
तर न हामी कुनै पनि पाटो, न सरकारको पाटो, न एमाले निकटको एउटा समूहको पाटो, न जेएनजीको पाटो, हामी कानुन त कोही पनि अवलम्बन गर्दैन। हामी के गर्छौँ, अराजक तत्त्व सडकमा उफ्रियो, तत्काल आतङ्क गर्यो, मोचा हुल्दुङ्गा मचायो, आगो बालो, टायर बालो, देश कहाँ जाँदैछ त, यो देशलाई निकास के दिने भन्ने प्रश्नमा
हो हो देशभरि यही भइरहेछ, यही मचिरहेछ। मान्छे सलाई बोक्ने, आगो बाल्ने, टायर बाल्ने, विध्वंस मचाउने, सबैको दिमागमा त्यही बोकेर हिँडेको भेटियो के।
यी तिनै पक्ष असफल भएको देख्छु म यहाँ। त्यस कारण यी तिन पक्षकोले सही रूपमा देशको लागि नसोचेको अवस्थासम्म 81 गतेको चुनाव चाहिँ लगभग लगभग मैले सम्भव त्यति हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने मलाई यो देशमा स्थायित्व चाहिएको छ। तपाईँले एक
त्यसो भए संसद पुनर्स्थापना गर्न सकिन्छ त? त्यो बाटो विकल्प हुन सक्छ त?
यस्तो हुन्छ त्यो विकल्प यहाँ अब देश निकासका लागि त जुनसुकै विकल्पलाई पनि हामीले अन्यथा भन्न मिल्दैन।
हजुर,
हामीलाई संसद पुनर्स्थापना हुन्छ कि हुँदैन, वा भोलि चाहिँ यो सरकारले चुनाव गराउँछ कि गराउँदैन, वा यो सरकारले गरेको काम के थियो, जेएनजीले भोलि सडकमा फेरि आगो बाल्छन् कि बाल्दैनन्, या केपी ओलीले भोलि के भाषण गर्नुहुन्छ, भोलि नेकपा एमालेको महाधिवेशनबाट नयाँ नेतृत्व छानेर आउँदाखेरि त्यो कस्तो परिणाम त्यसले देशमा कस्तो असर पार्छ, काङ्ग्रेसको महाधिवेशन भएन र काङ्ग्रेस फुटो अवस्थामा छ भने फुट्यो भने राजनीतिक धरातल कस्तो जान्छ भन्ने कुरा गौण कुरा भए, ती कुरा गौण मान्नुपर्छ।
के आउँछ होइन परिणाम? हो, काङ्ग्रेस आफै उसमा छ रङ्ग। हो
किन भन्नुहुन्छ भने सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न भनेको देशको सार्वभौमता हो। देशको सार्वभौम र अखण्डतालाई जोगाउनका लागि देशका नागरिकको सर्वोच्च पहिला हित राखेर देशको कानुन स्थापना गर्ने तिनवटा कुरालाई जब हामी प्राथमिकता राख्दैनौँ, जब हामी व्यक्ति पछिको छौँ, तब देश बनिँदैन। त्यसो हुँदाखेरि मेरो सबैमा हार्दिकतापूर्वक निवेदन के हो भने सबैभन्दा पहिला देशको सार्वभौम अखण्डतामाथि आँच पुर्याउने काम नगरौँ। दोस्रो, नेपाली जनता 3 करोड नेपाली जनतालाई सबैले नेपाली जनता मानौँ।
हो,
मेरा कार्यकर्ता मात्रै मेरा जनता हुन् भनेर काङ्ग्रेसले पनि नसोच्नु, एमाले पनि नछुट्याउनु, माओवादीले पनि नछुट्याउनु।
छुट्याउनु भएन।
सबैभन्दा पहिला देशका 3 करोड जनताको मत चाहिन्छ भोलि, आफ्ना कार्यकर्ताले पुग्दैन। त्यस कारणले यो जनताले मैले एक छाक भात खाँदै गर्दाखेरि तपाईँले पनि एक छाक खाना पाउनुपर्ने वातावरण बनाउन चाहिँ मनमा आउनु पर्यो।
हो
अन्यथा म चाहिँ करोडपति बन्छु, तपाईँ एक छाक भात खाना पाउनु भएको छैन भने सुशासन हुँदैन त्यहाँनिर। त्यस कारणले सुशासन दिन्छु भनेर नारामा सीमित भएर हुँदैन। मैले गरेका कर्तुतहरू, मैले गरेका विकृतिहरू र विसङ्गतिहरू जुन देखिएका छन्, चाहे हिजोको सरकारमा होस् चाहे अहिलेका प्रधानमन्त्रीको कार्यशैली होस्, आफ्ना महाधिवक्ताको पटक पटक पत्रकारमा आउँदाखेरि पनि उहाँले कारवाही गर्न सक्नु भएको छैन, सदस्य सचिवको बारेमा प्रश्न उठ्दा पनि कारवाही गर्न सक्नु भएको छैन। भनेपछि उहाँ आउनुभएको सुशासन दिन हो कि सिंहदरबारमा फोटो राख्नका लागि भन्ने प्रश्न हामीले उठाउनुपर्छ, अहिले उठाउनु पर्ने हो। किनभने उहाँ देशभन्दा ठुलो होइन, उहाँ कानुनभन्दा ठुलो होइन, चाहे जोसुकै व्यक्ति होस्, उहाँ मात्रै होइन, जोसुकै व्यक्ति होस्, कानुनभन्दा ठुलो नहुँदाखेरि
हो, यो पार्टीका यो घरका पार्टी त एउटा घर जस्तो त हो रे, यो कुरालाई चाहिँ छोडेर देश अप्ठ्यारोमा छ, देशलाई चाहिँ मूल मुद्दा बनाएर जानुपर्ने हो नि त सबै दलले यो बेलामा त होइन, ठन्डा दिमागले सोचेर त्यो सचिनुपर्ने हो नि त, त्यो त आएन नि त, त्यो लय भन्छ नि
हजुर आएन, त्यो आउँदै आएन। मैले अघि सुरुमै पनि भने, प्रधानमन्त्रीले सडकमा दुई शब्द बोलेर जेनजीको आन्दोलनमा गएर जेनजीहरूलाई आन्दोलनमा उत्रेका सडकमा उत्रेका भाइ बहिनीहरूको कानमा हात राखेर र विराटनगरबाट एक बोरा चामल ल्याएर बालुवाटारमा भात त्यसैले खान्छु, म राज्यको प्रयोग गर्दिनँ भन्दैखेरि सुशासन हुँदैन। हेर्नुहोस्, हामीले प्रष्ट रूपमा बोल्नुपर्छ। यो देशमा सुशासन दिनको लागि तलब पनि खानु पर्यो, प्रधानमन्त्रीको सुविधासम्म लिनुहोस्, तर के गर्नु पर्यो भने केही व्यक्तिको र केही समूहको भएर कसैको सुविधाको लागि काम गर्ने प्रवृत्ति आउँछ भने हिजोका प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा कुनै पनि भिन्नता देखिएको छैन। हिजो जति पनि संसदबाट निर्वाचित भएर आएका प्रधानमन्त्री थिए, ती प्रधानमन्त्रीको कार्यशैली र अहिलेका प्रधानमन्त्रीको कार्यशैलीमा कुनै पनि भिन्नता छैन।
उस्तै छ है।
त्यस कारणले हामीले खोजेको यो प्रधानमन्त्रीको पदमा मान्छे परिवर्तन गर्न खोजेको होइन, सुशासन। त्यस कारणले उहाँले सुशासन दिन
खर्च पनि हुन्छ होला नि त, चुनाव गर्ने भनिरहेका छौँ हामीले, नयाँ दलहरू एक्साइटेड हुन्छ, त्यसमा पनि त टिप्पणी गरौँ न, के पाउनुहुन्छ?
यसो हुन्छ, खर्च हुन्छ। कसरी हुने? राज्यले मतपत्र छपाउने काम राज्यले गर्छ। तपाईँलाई 1000 दियो भने तपाईँ मत हाल्न जान्नुहुन्छ, मलाई दियो भने म जाने हो र होइन नि त। जनतालाई 1000 रुपियाँ, एक छाक मासु भात र एक बोतल रक्सी र 3 लिटर पेट्रोल नदिँदा पनि जनताले मत हाल्न जान्छ। त्यस कारणले जनतालाई गाइडेड चाहिँ के नगरौँ भन्दाखेरि चाहिँ आफ्नो पक्षमा पार्नका लागि 5 वर्ष देश बिगार्ने गरी जनतालाई चाहिँ भ्रमित पार्ने काम नगरौँ। राज्यले मतपत्र छपाइदिन्छ, राज्यले मतदान केन्द्र तोकिदिन्छ, सुरक्षाको व्यवस्था राज्यले गर्छ। हामी मौनतामा उम्मेदवार दिएर चुनावको ठाउँमा जाँदाखेरि भइहाल्यो नि। भ्रष्टाचार गरेका अकुत सम्पत्तिलाई प्रयोग गरेर अनि चुनावमा जितेर अनि भ्रष्टाचारको सम्पत्ति फेरि त्यो हिजो प्रयोग गरेको सम्पत्ति उठाउनका लागि चुनाव गर्ने हो भने यो देशमा लोकतान्त्रिक मर्मको कुनै पनि अस्तित्व रहँदैन। त्यस कारणले यसलाई प्रत्याभूति गर्न नसकिकन यो सरकारले फागुन 81मा चुनाव मात्रै भन्छ भने 24 गते जति पनि आगजनी र हत्या भयो, 23 गतेको मैले भनिनँ, 24 गते जति पनि हत्या र आगजनी भयो, यो सरकार अघिल्लो सरकारलाई असफल बनाएर यो सरकारको गठन गर्नको लागि त्यहाँ भूमिका थियो भनेर प्रश्न गर्ने ठाउँ भोलि आउला। त्यस कारणले अर्कामाथि प्रश्न गर्दै गर्दाखेरि मैले गरेको कार्य प्रकृति पनि देश र जनताको लागि हो कि होइन भनेर हामीले हेर्नुपर्ने हुन्छ। हामी केपी ओली र रमेश लेखकलाई प्रश्न चिन्ह 23 गतेका 19 जना विद्यार्थीको लागि गर्दै गर्दाखेरि 24 गतेको हत्या र आगजनीको लागि अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमाथि पनि प्रश्न गर्नुपर्ने हुन्छ। यदि उहाँहरूले सुशासन र आन्दोलनको जगलाई मर्म नबुझिकन 21को चुनाव मात्रै भन्नुहुन्छ भने केवल उहाँहरू सिंहदरबारमा फोटो राख्नका लागि मात्रै आउनुभएको रहेछ भनेर हामीले बोल्नुपर्छ। किनभने हाम्रो लागि केपी ओली जस्तो हो, सुशीला कार्की पनि उस्तै हो, हामीलाई व्यक्तिमा कुनै फरक छैन। मात्रै फरक के छ भने उहाँहरूको कार्यशैली चाहिँ जनताको लागि भएन भन्ने हाम्रो टिप्पणी हो। त्यस कारणले हामी कार्यशैली ठिक कि बेठिक भनेर बोल्छौँ।
ओहो,
त्यस कारणले को व्यक्ति र को पात्र उहाँले मलाई केही दिनु पर्दैन, म
यो सरकारलाई काम गर्न अप्ठ्यारो त छैन नि, चङ्गुलमा फस्ने दबाब प्रेसर त्यो खालको छ कि छैन?
आफूले प्रश्न हुनु पर्यो
निष्पक्षमा काम गर्न पाछ स्वतन्त्र भएर आनन्दले भन्छन् नि।
किन कसले रोकेको छ र? सकिएन भने मेरो कुरा के हो भने म प्रधानमन्त्री छु, मैले यो देशमा सुशासन दिन सकिनँ र म जङ्गलमा आउँछु, राजीनामा गरिदिनु पर्यो नि त। म प्रधानमन्त्री अर्को हुन्छ नि त। मैले चाहिँ कुर्सी ओगटेर बसेर देशलाई सुशासन पनि दिन सक्ने, भ्रष्टाचार मुक्त समाज पनि दिन नसक्ने र मेरो आशापासालाई मात्रै भर्ती केन्द्र बनाउने हो भने हिजो र आजमा केही पनि फरक रहेन, किन चाहियो त?
ओ, विवादमा आयो सरकार।
उहाँले सक्नुहुन्न भने छोडिदिनुपर्छ। हेर्नुहोस्, यो देश कुनै व्यक्तिको लागि सती जान सक्दैन। हेर्नुहोस्, देशको लागि हामी सती जाउँ तर हाम्रो लागि देश सती नजाओस्, एउटा कुरो मनन गर्नु। त्यस कारणले यो देशमा अहिलेका प्रधानमन्त्रीले पनि असफल हुनुभएको हो, उहाँलाई पनि काम गर्न अप्ठ्यारो छ भने राजीनामा गर्नुहोस् न, देश विघटन त हुँदैन होला नि त, देश रहन्छ नि त। राष्ट्रपतिले संविधानको धारा 64(1) बमोजिम उहाँलाई नियुक्ति गर्दै गर्दाखेरि 64(1) को अर्को प्रधानमन्त्री पनि नियुक्ति गर्नुहुन्छ नि राष्ट्रपतिले संविधानको संरक्षण गरेर।
हजुर।
त्यस कारण सुशीला कार्की नहुँदाखेरि चाहिँ संविधानको 64(1) को चाहिँ सरकार नहुने अरू त हुने होइन होला। त्यस कारणले राष्ट्रपतिले संविधान संरक्षण गर्नको लागि नै सुशीला कार्की नेतृत्वमा प्रधानमन्त्री गठन गर्नुभएको हो भने त अर्को व्यक्ति पनि हुन सक्छ नि त जो देश जोगाउनु। त्यस कारण देश जोगाउने हिम्मत भएका मान्छे पनि होला नि त यहाँ। त्यस कारण देश जोगाउन हिम्मत भएका मान्छेलाई राष्ट्रपतिले फेरि नियुक्ति गर्नुहुन्छ। त्यस कारणले मैले गरेको काम देश र जनताप्रति जवाबदेही छैन भने म त कुर्सीमा बस्न लायक छुइनँ, चाहे जोसुकै होस्। मैले हिजोका र आजका भनेर प्रश्न गरेन। देशमा कुर्सीमा बस्न लायक पहिला आफूले आफूलाई बनाउनुपर्छ। मसँग दबाब छ र म दबाब फेर्न सक्दैन, राजीनामा गर्नुपर्छ र देशलाई चाहिँ सही निकासतिर लानुपर्छ। अन्यथा अहिलेका प्रधानमन्त्री, हिजोका प्रधानमन्त्री, हिजोका भनेका मैले एकजना मात्रै इङ्गित गर्न खोजेको होइन, हिजो संसदबाट आउनु जति पनि थिए ती प्रधानमन्त्रीको कार्यशैली र अहिलेका प्रधानमन्त्रीको कार्यशैली विवाद अवस्था मुक्त हुन सकेको छैन।
हो,
त्यस कारणले यहाँ नातावाद, परिवारवाद, अवसरवाद यहाँ पनि पुष्टि भइरहेको छ। त्यस कारणले यो अवस्थामा देशले निकास पाउँदैन। हामीलाई चाहिएको देश हो, हामीलाई चाहिएको एउटा प्रधानमन्त्रीको पात्र परिवर्तन होइन।
जस्तो यो सरकारलाई सफल पार्नको लागि जेनजीको पनि त भूमिका रहन्छ होला नि त।
यस्तो हुन्छ, जेनजीको भूमिका सफल पार्ने असफल पार्ने भनेको जेनजीको भूमिकालाई हामी त्यसरी नहेरौँ। जेनजीले के गर्यो भन्दाखेरि जेनजी मैले जेनजी भनेको फेरि पटक पटक टिप्स
जेनजीलाई पनि टिप्स होला नि त, तपाईँले सुध्रिनु पर्ने, मिल्नु पर्ने होइन, सँगलिएर अगाडि बढ्नुपर्ने।
होइन, म भन्दैछु जेनजी मैले सुरुमै परिभाषा जेनजी भनेको एमालेमा भएका 13देखि 28 वर्षका, माओवादीमा भएका 13देखि 28 वर्षका, रासपामा भएका 28 वर्षका जेनजी नभनौँ न। हामी जेनजीको गलत परिभाषा गरेँ। जेनजी भनेको तपाईँ म लगायतका हामीहरूभन्दा कम उमेरका 13बाट 28 वर्षका जति पनि व्यक्ति छन् जसले सुशासन खोज्छ त्यो व्यक्तिलाई चाहिँ जेनजीको परिभाषा ल्याउँ। अहिले ल्याउँदाखेरि अहिले हामी 13 र 28 वर्षका सडकमा उफ्रिने सबै जेनजी नभनौँ। त्यो चाहिँ के हो भन्दाखेरि देशलाई विध्वंस बनाउन, राजनैतिक अभिष्ट पुरा गर्नका लागि केही राजनीतिक दलबाट नियन्त्रित भएका पात्र पनि हुन्छन् त्यहाँनिर।
मुलुक फेरि जेनजीको मात्रै पनि होइन नि त, हामी सबैको हो नि त।
हो, म भन्दैछु जेनजीलाई जेनजीको मात्रै होइन, जेनजी मुलुक कसको हो भन्दाखेरि सबै जनताको हो, 3 करोड नेपाली जनताको।
हो
त्यस कारण 3 करोड नेपाली जनताभित्र सुशासन र भ्रष्टाचार मुक्त समाज खोज्ने र निस्वार्थ भावनाले राज्य विकास खोज्ने जति पनि व्यक्ति छन् ती सबैलाई नै जेनजी मानुषको लागि मानौँ, हामी उमेर नहेरौँ।
हो।
त्यो समूहको नेतृत्वलाई सही सम्बोधन गर्न सकिएन भने यो राज्य सञ्चालन गर्ने हैसियत म राख्दिनँ भनेर अहिलेको प्रधानमन्त्रीले बुझ्नुपर्छ। र उहाँ नहुँदाखेरि पनि देश चल्छ, तर उहाँले गलत गर्दाखेरि देश डुब्छ भने उहाँले राजीनामा गर्नुपर्छ। अन्यथा उहाँको ब्याकग्राउन्ड, उहाँको पृष्ठभूमि र उहाँले हिजो गरेका कार्यशैली सबै छोडेर अहिले देशलाई सुशासन दिनका लागि मार्ग अवलम्बन गर्नुपर्छ। अन्यथा 82 सालमा चुनाव गराउन, 84को चुनाव 82मा ल्याउन र केपी ओलीको ठाउँमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनका लागि मात्र 23 र 24 गते देशले विध्वंस भोगेको हो भने त्यसको जवाबदेही पनि उहाँले दिनुपर्छ भोलि जनतालाई।
अब ठिक छ, यो 23 र 24 गते पछि धेरै राजनीतिक दलहरू, नयाँ दलहरू दर्ता भएका छन्। कुलमान घिसिङले बनाउनु भयो, हर्क साम्पाङको आयो, यी चलेका बालेन शाहले पनि बनाउने भन्ने कुरा आछ। अब के गर्नुहुन्छ थाहा छैन। अरू अरूले जस्तो कि अब एलिजा लगायतका धेरैले खोल्नु भएको छ, शहीदका नामहरू जेनजीहरूले पनि पार्टी खोल्नु भएको छ। यसलाई चाहिँ कसरी लिने? विकल्प हुन् यिनीहरू?
यस्तो हुन्छ, विकल्प राजनीतिक दल खोज्न पाउने, खोल्न पाउने कुनै पनि अनौठो कुरो होइन, सबैको अधिकारको कुरा हो।
दलको नाममा दल मात्रै हो कि?
राजनीतिक दल खोल्न पाइन्छ, नयाँ दल खोलिए, पुराना दल दर्ता भए। हामीलाई यहाँ दलको खाँचो भएर हिजो हामीले आन्दोलनसम्म होमिनु परेको अवस्था थियो र अहिले राजनीतिक दलको खाँचो भएर राजनीतिक दल नभएर एकतन्त्रीय व्यवस्था भएको कारणले गर्दा यहाँका गरिब जनताहरूले हातमुख जोड्न गाह्रो भएको हो र यहाँका गरिब जनताहरू, छोराछोरीहरू, गाउँका केटाकेटी नानीहरू विदेशमा विदेशिनु परेको, छोरीचेलीहरू पनि रोजगारलाई विदेश जानुपर्ने कारण राजनीतिक दल नभएर हो र होइन नि त।
हो हो
त्यस कारणले राजनीतिक दल खोलेकै आधारमा सुशासन हुने होइन, आफ्नो आफ्नो चरित्रमा सुधार गर्नुपर्छ, आफ्नो व्यवहारमा सुधार गर्नुपर्छ, आफ्नो उत्तरदायित्व बन्न खोज्नुपर्छ।
हो।
हिजोका दलहरू 3-4 वटा मिसेर नयाँ दल बने। नेकपा एमाले आफैभित्र परिवर्तनको आयाम छ, काङ्ग्रेस आफैभित्र परिवर्तनको आयाम छ।
प्रचण्डले माओवादी मास्नुभयो, माधवले नेकपा एस मास्नुभयो, नेपाली कम्युनिस्ट पार्टी बन्यो। यी अहिले यो छ नि, अहिले छत्ताछुल्ला भएका कुराहरू।
होइन, यसलाई यसरी नभनौँ, मास्ने कुरा पनि उहाँहरूको निजी कुरा हो त। पार्टी एकीकरण हुने कुरा, पार्टी समायोजन हुने कुरा, आन्तरिक कोलाप्स भयो, नयाँ पार्टी जोडियो, एकता त्यसलाई हामीले अनुसन्धान मानौँ।
माओवादी त कोल्याप्स भयो नि त।
मेरो विचार व्यक्तिगत रूपमा म के भन्छु भने यो देशमा दुईवटा मात्रै राजनीतिक दल भयो भने पनि, चाहे जोसुकै दुईवटा मात्रै राजनीतिक दल भए पनि लोकतन्त्र र गणतन्त्र रहन्छ। हेर्नुहोस्, प्रतिस्पर्धाका लागि दुईभन्दा बढी दल भयो चाहिन्छ, एक मात्रै हुँदैन। त्यस कारणले दल जति बनिए पनि त्यसले कुनै असर पार्ने कुरा वा कुनै नराम्रो कुरा ल्याउँछ वा विकृति ल्याउँछ भनेर हामीले भन्नु हुँदैन। मात्रै के भयो भने हिजोका दल माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल मिसिएर एउटा दल बनाउनु भयो होइन, भीम रावल मिसिनु भयो, उहाँहरूको आफ्नो पृष्ठभूमि होला, उहाँहरू मिसिएर यो देशलाई सही निकास दिन सक्नु।
हो
बाबुराम भट्टराईले अर्को एउटा समूह बनाउँदै हुनुहुन्छ, त्यो समूहले आफ्नो जतिसुकै समूह जसले जतै बनाए पनि तपाईँहरूले गरेका कुकर्मको कारणले गर्दा देश आज यहाँ पुगेको।
हो हो,
त्यस कारण तपाईँहरू दल होइन, आफू सुध्रिनुहोस् पहिला। तपाईँहरू सुध्रिनु घट्यो।
23 र 24 को घटना घट्यो भन्नुहोस् न।
23 24को त मैले यहाँ जोड्न चाहिनँ। हेर्नुहोस्, 23 गतेको घटना विद्यार्थीलाई जुन स्कुले विद्यार्थीको हत्या भयो त्यो घटनासँग त्योभन्दा पछि भएका 23 दिनका बेलुका भएका घटना भनौँ, 24 गते घटना जोड्न मिल्दैन, नजोडौँ त्यो, किनभने त्यहाँ अराजक तत्त्वहरू समावेश भएको थियो।
हजुर हजुर,
त्यस कारणले सुशासन खोज्ने एक महिनादेखि अगाडिको आन्दोलनको एउटा पाटो रहला, विद्यार्थीको पोसाकमा मारिएका विद्यार्थीहरू हत्या भएको कुरो एउटा पाटो होला, तर 24 गते भएको आगजानी र 23 गते बेलुका पख भएका जुन हत्याहरू भए, उपद्रव भए, त्यो भनेको चाहिँ जेनजीको नाममा चाहिँ विशृङ्खल तत्त्वहरूको समावेश हो। त्यस कारणले बदनाम गराउनु, त्यस कारणले त्यो जेनजी समूह सुशासन खोज्ने मान्छेले कहिले पनि सर्वोच्च अदालतमा गएर आगो लगाउँदैन, सिंहदरबारमा आगो लगाउँदैन, उसले सुशासन
बदनाम गराउने कुरा। त्यो 13 वर्षको मान्छेले सलाई र मट्टीतेल बोकेर पनि गएको हुँदैन होइन, सलाई कोर्ने पनि त त्यतिकै त बल्दैन होला नि त, त्यो सिप भएकै मान्छेको आयो होला नि त, डिजाइन होला।
गएको हुँदैन, त्यस कारणले बल्दैन हो। त्यस कारण त्यो अराजक तत्त्वहरू छ, मैले भने अराजक तत्त्व अहिले समाइँदैछन्।
हो
आगो लगाउन समाइएका मान्छेहरू त पृष्ठभूमि देखेको छ नि त।
हो, एउटा ग्यास बाल्न नसक्ने कसरी त्यो आगो लाउन सक्ला त होइन?
आगो लगाउने व्यक्तिहरू जो अहिले समाइँदैछन्, भिडियो क्लिप्सहरू हेरेर ती व्यक्ति त 28 वर्षभन्दा माथिका रहेछन्, राजनीतिक दलका सदस्यहरू रहेछन् भनेको देखिएको छ।
हो, हेर्नुहोस् त।
त्यस कारणले हामी अहिले पनि जेनजीलाई चाहिँ आगो लगाएको भ्रममा नपरौँ, त्यो हाम्रो गलत सोच हुन्छ, हामी त्यो मानसिकताबाट माथि उठ्नुपर्छ। त्यस कारणले नेताहरूको अकर्मण्यताको कारणले गर्दा देश यहाँसम्म आइपुग्यो। तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले नयाँ पार्टी खोलेर दुईवटा पार्टी जोडिएर नेतृत्व परिवर्तन गरेर हुनेवाला छैन। के गर्नु पर्यो भने मानसिकतामा चाहिँ देश र जनताको लागि चाहिँ मानसिकता परिवर्तन गर्नुहोस्, देशलाई आफ्नो मान्नुहोस्, एक नम्बरमा देश मान्नुहोस्, दुई नम्बरमा जनता मान्नुहोस् र तिन नम्बरमा कानुन शासन मान्नुहोस्, देश सुध्रिन्छ। तपाईँहरूले पनि सरकार गठन गर्न सक्नुहुन्छ। दुई दुईपल्ट तिन तिनपल्ट दुई तिहाई सरकार पाउँदा पनि नसके, असफल भएपछि, पार्टी चलाउन असफल भएपछि पनि फेरि मरिहत्ते गर्नु भन्दाखेरि पनि आफूले सुध्रिएँ म भनेर आउनु चाहिँ उपयुक्त हुन्छ।
हो, भागाभाग गर्ने स्थिति नआओस् होइन, नेताहरूको त भाग्नुपर्ने स्थिति आयो नि त।
नआओस्, नेताहरू पनि भाग्ने स्थिति नआओस्, जनताले पनि बाहिरिनु, देशमा रोजगारलाई बाहिरिनुपर्ने अवस्था, दुइटै कुरा नआओस् यो देशमा।
हो
यो देशमा तपाईँले खाँदाखेरि मैले पनि खान पाऊँ, मैले खाँदा तपाईँले पनि खान पाउने वातावरण सृजना गरिदिउँ।
ओ,
घाँस बाँस कपास र शिक्षाको लागि राज्यले जनतालाई ग्यारेन्टी गरोस्, त्यतिखेर जनताले आफ्नो त्योभन्दा पछिका कुरा जनताले आफै पूर्ति गर्छन्।
अब हामी जाँदा जाँदै अन्त्यमा छौँ, अन्त्यमा निष्कर्ष। साँच्चीकै हामी त अब निकै अप्ठ्यारो परिस्थितिमा छौँ, मुलुक पनि अप्ठ्यारो स्थितिमा छ, हामी नेपाली पनि एकदमै दोधारमा अलमलमा छौँ। के होला विकल्प? त्यो बाटो समायो भने हामी साँच्चीकै सबल हुन्छौँ।
यस्तो हुन्छ। अहिलेको विकल्प भनेको यदि 23 गतेको आन्दोलनको लागि एक महिना अगाडिदेखिबाट भ्रष्टाचारमुक्त समाज भनेर जुन आन्दोलन गरियो, त्यो आन्दोलन गरेर आउँदै गर्दाखेरिको अवस्था यो सरकार परिवर्तनको लागि मात्रै होइन, सुशासनको लागि हो। र सुशासनको लागि हामी सम्पूर्ण राजनीतिक दल र अहिलेको सरकार र जेनजी समूह, मैले भने समूह भने अहिले चाहिँ सबै राय एमालेमा होस्, चाहे माओवादी, चाहे नेपाली काङ्ग्रेस, चाहे रासपा, जोसुकैमा जुनमा भएका पनि जेनजी समूह, उमेर समूहका यदि हामी सुशासन खोज्छौँ भने यो सरकारले गरेका कार्यशैली हिजोको सरकारभन्दा फरक नभएको कारणले गर्दा यो सरकारलाई चुनावी सरकार मात्रै राखिने अवस्था थियो र प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने अवस्था थियो भने यो सरकारको औचित्य समाप्त भयो। त्यस कारणले यो सरकारलाई विकल्पको रूपमा सबै यो सरकारका सदस्यहरू समेत राखेर यो सरकारमा भएका अहिले सराहनीय काम गर्नुहुने मन्त्रीहरूलाई समेत समावेश गरेर एउटा सर्वदलीय राजनीतिक सरकार गठन गरौँ, एउटा सर्वदलीय राजनीतिक सरकार गठन गरौँ। त्यो सरकारमा नेपाली काङ्ग्रेस पनि समावेश होस्, तर ती हिजो दुर्गन्ध भएका मान्छेहरू चाहिँ होइनन्, हिजो आरोप लागेका मान्छे चाहिँ होइनन्, निष्पक्ष त्यहाँ भएका स्वतन्त्र मान्छेहरू जसमा देश र जनताप्रतिको स्वतन्त्रताको भावना छ, ती व्यक्तिहरूको समूहबाट एउटा राजनीतिक निकाससहितको एउटा सरकार गठन गरौँ। र त्यो सरकार गठन गर्दाखेरि राजनीतिक सहमति भइसकेपछि संविधान पनि सहमतिबाट बन्ने हो। त्यसै कारण संविधानका केही धाराहरू निष्क्रिय राखेर भए पनि एउटा सर्वदलीय सरकार गठन गरेर सर्वदलीय सरकारमा सबैको समावेश गरेर उचित निकासको लागि दलले आफ्नो आन्तरिक प्रक्रिया आफ्नो तरिकाले गर्ने, सरकारमा जाने व्यक्तिले दलीय भित्रबाट बाहिर जाने, त्यो सरकारमा जो जान्छ त्यो कुनै दलबाट दलीय क्रियाकलापमा संलग्न नभएका व्यक्तिहरूलाई राखेर एउटा सर्वदलीय सरकार गठन गराउँ, दलको नेतृत्व ती सरकारमा जानेभन्दा बाहिरकालाई गर्न दिउँ र त्यो सर्वदलीय सरकार बनाएर सुशासन गरेर 24 गतेको पनि निष्पक्ष छानबिन गरौँ, 23 गतेको पनि छानबिन गरौँ। दोषी हो, नैतिक दोषी हो, कानुनी दोषी हो भने त्यही अनुसारको कारबाहीमा कसैलाई पनि छुट नदिउँ। कोही पनि व्यक्ति कानुनभन्दा माथि, त्यसको एउटा स्पष्ट वातावरण खाका बनाएर एउटा राजनैतिक सरकार गठन गरेर सर्वदलीय सरकार गठन गरेर त्यहाँ सबै तहका सबै विज्ञताहरूलाई समावेश गरेर राजनीतिक दलकै सिफारिसमा एउटा नयाँ सरकार गठन गरेर चुनावको मिति फागुन 21मा नगर्दाखेरि देश बस्छ भने बरु अरू 4 महिना चुनाव पछाडि राजनीतिक सहमतिबाट सारेर चुनाव 4 महिना पछाडि गरेर एउटा सुशासनको मार्गमा र भौतिक रूपमा देशमा भएका जति क्षति छन् ती क्षतिलाई सुधार गर्दै अरू जति अराजक तत्त्वहरूबाट हत्या लुटेका हत्यालाई संलग्न गर्दै देशमा एउटा स्थायी सरकार गठन गरेर चुनाव गएर राजनीतिक सरकारबाट चुनावको निकास दिन सकिएन भने देशको अवस्था अलिक भयावह देखिन्छ।
हजुर, हो,
त्यस कारणले यहाँ व्यक्तिमुखी
सबैले आफ्नो ठाउँबाट संयमित हुनु पर्यो होइन?
आफ्नो ठाउँबाट भन्दा आफ्नो ठाउँबाट आफ्नो र आफ्नो दल भन्दाखेरि पनि यो देशको प्राथमिकता राखेर देशको सार्वभौम सत्ता र अखण्डतालाई प्राथमिकता राखौँ, जनताको सार्वभौमलाई प्राथमिकता राखौँ र कानुनी शासनलाई प्राथमिकता राखेर एउटा सरकार गठन गरौँ।
हो हो हो,
त्यो सर्वदलीय सरकार होस् त्यो सरकारमा, किनभने हामीले हिजो अपेक्षा गरेका थियौँ यो सरकारले राम्रो काम गर्छ होला, सुशासन ल्याउँछ होला भनेर, तर यहाँ सुशासन त जिरो टोलरेन्समा गयो सरकार। प्रधानमन्त्रीका क्रियाकलाप, महान्यायाधिवक्ताले गरेका कार्यमा कारवाही गर्न सक्नु, सकीय सचिवमा व्यवस्था गर्नु, यो विडम्बनाको कुरा हुन्।
हजुर,
यहाँ अर्को म निवेदन गर्नु पर्यो के हो भने सकीय सचिवको बारेमा प्रश्न उठ्दाखेरि चाहिँ परिवारको मान्छे राखे भन्दाखेरि के भयो भने परिवारभित्रबाट गोप्य कुरा बाहिर जान्छन् भनेर परिवारको सदस्य राखेको भन्ने टिप्पणी आयो। मेरो प्रश्न के हो भने सिंहदरबारभित्र रहेका कर्मचारी तन्त्र देशमा सचिवदेखिबाट शाखा अधिकृतदेखिबाट लिएका जति पनि कर्मचारी तन्त्र छन्, के कर्मचारी तन्त्र सबैलाई निष्क्रिय मान्न खोजेको, त्यस कारण त्यो नगरौँ, एउटा नागरिक सरकार गठन गरौँ, देशलाई निकासतिर जाउँ, एउटा सर्वदलीय सरकार गठन गरेर उचित निकास दिनुपर्छ भन्ने मेरो सबैलाई निवेदन रह्यो।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ सुशील शर्मा सापकोटाजी हुनुहुन्थ्यो। उहाँ चाहिँ अधिवक्ता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ। विशेष गरी अहिले पछिल्लो समय सरकारसँग पनि निकै रुष्ट बनेका छन् जेनजी पुस्ताहरू, जुन 23 र 24 गतेको घटनालाई हेर्ने भने यो किन भइरहेको छ र सँगसँगै यो सरकारले निर्वाचन गराउन सक्छ कि सक्दैन, राजनीतिक दलहरू सच्चिनुपर्ने स्थिति र सँगसँगै मुलुक अप्ठ्यारो स्थितिमा छ, अबको विकल्प के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।